सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधिस्थिति संचार पदयोपदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, जय जय करुणाब्धे श्री महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। सहर्ष स्वीकार दिनुहोला। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा सदा सर्वदा उल्लास छाइरहोस्। भगवान हरिहरसँग यही प्रार्थना कामना वन्दना गर्दै विगतका दिनहरूमा जस्तै स्वस्थानी व्रत कथाको प्रसङ्ग लिएर यहाँहरूको घर दैलोमा म आइरहेको छु। यहाँहरूले पनि मलाई नितान्त साथ दिनुभएको छ, माया प्रेम दर्शाइरहनु भएको छ। युट्युबका माध्यमबाट यहाँहरूको भेट अत्यन्तै आनन्ददायी बनिरहेको छ। यहाँहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला, साथसाथै कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। यहाँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, अनन्य प्रेम प्रकट गर्न चाहन्छु। अब आज आउनुहोस् सबैजनाले भक्तिपूर्वक, प्रेमपूर्वक र विश्वास र निष्ठापूर्वक यो मनलाई एकैछिन भगवतीका चरणमा अर्पण गरौँ र सबैजनाले सम्भव भए हातमा फूल लिएर भगवतीको स्मरण गर्दै प्रार्थनामा प्रवेश गरौँ। सबैजनाले आँखा बन्द गर्न मिल्छ भने, नत्र भने जहाँ हुनुहुन्छ जसरी रहनुभएको छ त्यसरी नै घरदेश या परदेश, विशेष गरी परदेशका धेरै मित्रहरूले मलाई मेसेन्जरमा सम्पर्क गरिरहनु भएको छ। यो भेटले यो युट्युबको माध्यमबाट तपाईँहरूको घर दैलोमा आउँदै गर्दा परदेशका मित्रहरूले मलाई धेरै सम्पर्क गर्नुभएको छ, कहिले के कहिले के सोधिरहनु भएको छ। मैले जानेको कुरा मैले सिकाउने छु, नजाने गुरुहरूलाई सोधेर पनि हजुरहरूलाई मैले उत्तर दिने प्रयत्न र प्रयास गरिरहेको छु। यसले गर्दा मलाई पनि धेरै कुरा फाइदा भइरहेको छ। ज्ञान बाँडेर बढ्दछ, गुरुहरूले भन्नुहुन्थ्यो ज्ञान बाँडेर मात्रै बढ्दो रहेछ। यस्तो अनुभूति मैले गरिरहेको छु। कृपया जहाँबाट हेर्नुभएको छ सबैजनाले कमेन्ट गर्नुहोला र स्नेह माया दर्शाउनुहोला र हाम्रो सम्बन्ध यसरी प्रगाढ बन्दै जाओस्। आउनुहोस् स्वस्थानी माताको प्रार्थनामा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यसरी प्रार्थना गरिसकेपछि यहाँहरूको मन मेरै वाणीमा केन्द्रित रहोस्, ध्यान यहीँ रहोस्। सबैजनाले विगतका दिनहरूमा जस्तै श्रवण गरेर जसरी आउनुभएको छ त्यसरी नै श्रवण गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हामी स्वस्थानीको प्रसङ्गमा प्रवेश गर्दैछौँ। कथाको प्रसङ्गमा आज हामी पञ्चविंशोध्याय, कति अध्याय? 25 अध्यायमा छौँ। सबैजनाको मन यहीँ रहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अतः पञ्चविंशोध्यायः। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशका राजा नहुनाले मन्त्रीहरूले सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लगाएका थिए। लोकले मान वस्त्र अलंकार पहिरी राजा हुन पाउला कि भनी हात्तीका नजिकमा गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगी सत्तलमा बसी प्रतीक्षा गरिरहे। सत्तलमा रहेका नवराज ब्राह्मणको नजिकमा गई हात्तीले फुलको माला गलामा लगाइदिए। पछि सुवर्णको कलशका जल र अन्य शुभ सूचक पञ्चपल्लव आदिले अभिषेक गरिदिए। त्यो देखि त्यहाँ उपस्थित जनताहरूले यो हात्ती बहुलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणहरूलाई अभिषेक गर्यो भनी आश्चर्य माने। धेरैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ, मुखले नबोले पनि हात्ती देवता हो भने। जुनसुकै जात भए पनि उसका तपस्याले राजा भयो, नारायणको अंश बिना कोही राजा हुन पाउँदैन, चुप लाग भनी सम्झाए। त्यस उपरान्त हरिहर उत्पन्न भई प्रवेश गरेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु पुरोहित र मन्त्रीहरूले माला वस्त्र अलंकार पहिराई पूर्ण घट अष्टमंगल आदि सम्पूर्ण सामग्री तयार गरी सुमुहूर्तमा त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसँग नवराजलाई विवाह गरिदिए। राजाको सिंहासनमा नवराज विराजमान भए। मन्त्री र पुरोहितले राज्याभिषेकको प्रस्ताव गरे। त्यो सुनि नवराज भन्छन्, मेरी आमा बिना अरूका हातको कसरी अभिषेक लिउँ? मेरी आमा चन्द्रज्योति नगरका छेउमा एउटा झुपडीको घरमा बस्नुहुन्छ, त्यहाँ उहाँलाई चाँडै लिन पठाऊ। यति नवराजले भन्दा मन्त्रीहरूले म नै जान्छु भनी पाल्की तयार पारी नाना वस्त्र अलंकारले फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई प्रणाम गरी छोरा नवराजले लावण्य देशको राजा भएका र म उहाँकै मन्त्री भएकाले लिन आएको हुँ, हजुरको लागि गहना कपडा पनि ल्याएका छौँ, त्यो पहिरी तुरुन्तै हामीसँग सवारी होस् भनी मन्त्रीले बिन्ती गरे र मन्त्रीको कुरा सुनि गोमा पनि आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र अलंकार पहिरी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरमा त्यो कुरा बिजुली झैँ फैलियो र नगर बस्तीहरूमा नवराज राजा भएको र आमालाई लिन पठाएका कुराले गर्दा राजमाताको सवारी हेर्न त्यहाँका स्त्री पुरुष हतारिँदै बाटाका ठाउँ ठाउँमा जम्मा भएका र कोही स्त्री कपाल कोर्दा कोर्दै, कोही खाँदा खाँदै, कोही वस्त्र लगाउन पनि नभ्याउँदै, कोही छोराछोरी च्याप्दै रुवाउँदै हस्याङ र फस्याङ गर्दै निस्किए। कोही कौसीबाट निस्किएर हेर्न थाले। लोकका मानिसहरूले भन्न थाले, हेर दुखी ब्राह्मणी पो भाग्यवती रहेछ, अर्काको घरमा ढिकी जाँतो गरेकी, जे न तेन जीवन चलाउँदै आएकी, आज राजमाता भई छोरा नवराज राजा भएकोमा आमा कति प्रसन्न छन् भनी आफू आफूमा कुरा गरे। गोमा केही पछि लावण्य देशको सीमामा गोमा ब्राह्मणी र लिन गएका मन्त्री र सेनाको फौज पुग्यो। त्यस कुराको खबर दरबारमा पुग्यो। त्यो थाहा पाई नवराजले हात्ती घोडा रथ लगी बाजागाजाका साथ सिन्दुर जात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको अभिषेक गरी राजतिलक दिनुहोस् भने। यस्ता किसिमको कुरा सुनेर गुरु पुरोहितद्वारा सुमुहूर्त ठहर्याई गोमाले अभिषेक गरिदिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरे।
त्यसपछि हात्ती घोडा रथ तयार गरी गीत वाद्यका साथ नवराज आमासहित दरबारमा प्रवेश गरे। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता नवराज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। आजको प्रसङ्ग अत्यन्तै छोटो थियो। अब हामी कथाको प्रसङ्ग समाप्त गरिसकेपछि सबैजना भगवतीको चरणमा स्मरण गर्दै हातमा फूल लिएर पुष्पाञ्जलिकातिर लाग्नेछौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, राधा सर्वेश्वर भगवानको, सीता रामचन्द्र भगवानको, पवनसुत हनुमानको, गौ माताको, तुलसी माताको, गङ्गा महारानीको, देवघाट धामको, अष्टादश महापुराणहरूको, परमानन्द सद्गुरुदेव भगवानको, आजको आनन्दको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। पापहर कष्टहर दुःखहर दारिद्र्यहर हर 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 महादेव शम्भो। समस्त सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, हामी स्वस्थानीको प्रसङ्गलाई समाप्त गरिसकेका छौँ। अब बिदाबारी हुनुपर्छ। बिदाबारी हुनुभन्दा पूर्व फेरि पनि म हजुरलाई धेरै धेरै अनुरोध र आग्रह गर्दैछु, कृपया कहाँबाट यो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला भन्दै यहाँहरूको दिन सुखमय र आनन्दमय रहोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।